यो सब भित्र त उनले त धेरै आयामबाट तयारी गर्छ। अनि दलहरूका विरुद्धमा एउटा घृणाको लहर पनि फैलिरहेछ। जस्तो ओलीको पालामा सामाजिक सञ्जालमा ओलीका विरुद्ध एउटा चाहिँ घृणाको जहर चाहिँ तपाईँको फैलियो नि नेपालभरि। अब होला उनले त्यस्तै गरेका थिए, मान्छेले गर्यो छुट्टै ठाउँमा, त्यति मात्रै छैन, त्यो योजनाबद्ध एउटा क्याम्पेन पनि त्यहाँ जोडिएको छ, त्यहाँ पसेको छ। मान्छेको मनोविज्ञान हेऱ्यो, मान्छेलाई यही बेला कन्भिन्स गर्न सकिन्छ होइन। अनि पर्दाभित्रबाट अर्कोलाई उठाउँदै गयो। उठायो कसरी भन्छ भने जस्तो रविलाई खेद्न लगायो त्यही सहकारीमा, र यस्तो वाक्क बनायो नि मान्छेलाई, सहकारीका मुद्दाहरूमा यस्तो वाक्क बनायो, जेल लगेको छ होइन, तपाईँको यहाँ कुदाएको छ, त्यहाँ कुदाएको छ, एउटा पृष्ठभूमि बनायो। भदौको घटना भयो, सुन्नुहोस् है, पृष्ठभूमि बनायो। रविको त पार्टी त छँदैछ पहिले पनि, 20-21 सिट कति ल्याएको छ। अनि के गरे भन्छ भने जस्तो यिनले बनाएका आयोगहरू, मानवाधिकार आयोग सबैको रिपोर्ट हेर्दाखेरि पनि त्यो बाहिरबाट गएर जेल तोडेर रविलाई निकाले। यो मानवाधिकार आयोगले त्यही भनेको छ, जेल तोडियो भनेको छ होइन, निकाले। अनि चाहिँ यो फागुन 14 गते 13 गते जो रविलाई अपहरण गरेर बालेन कहाँ लगियो, त्यहाँ के भनिएको छ भन्छ भने बालेनलाई प्रधानमन्त्री बनाउने सार्वजनिक घोषणा गरेर पार्टी एकता गर्ने होइन, नगरेपछि फेरि जेल जानुपर्छ, हामीले यतिको निम्ति निकाले हो, त्यही भनेको छ, हामीले यतिको निम्ति निकाले हो, मानिनस् भने फेरि उही ठाउँ जहाँबाट आएकोस् त्यहीँ जान्छस् होइन। माने उसको घाँटीमाथि यति तरबार झुन्ड्याइदिएछ नि रविको, रवि केही गर्न सक्ने हालतमा छैनन्, अहिलेसम्म केही गर्न सक्ने हालतमा छैनन्। त अहिले चाहिँ लखेटे कहाँ त भन्छ भने जस्तो सहकारीमा गरे अनि चाहिँ तपाईँको भयो के त भन्छ भने विकल्प तयार भयो नि त। अब जस्तो रवि अहिले जो इन्डियाको उसमा चाहिँ मैले शरणमा गएँ भन्दैछु नि, जस्तो केही त विकल्प बने, जस्तो बालेनहरू बने, अरू बने होइन, विभिन्न क्षेत्रबाट एउटा टिम त उनले बाहिर त निकाले, स्थापित त गरे। त्यसपछि बिस्तारै यसलाई चाहिँ तपाईँको मूर्तिकरण गर्ने, यसलाई ठोस गर्ने र रविलाई अलिकति ओझेलमा पार्दै लगेर चाहिँ सिधै मिसनमा यिनीहरू आए। प्रयोग भएको छ, दुई किसिमले भएको छ। सुन्नुहोस् है, गजबको पोस्टर चाहिँ अमेरिकनले कस्तो गरिरहेछ भन्छ भने रविलाई दलहरूसँग सहकार्य गर्ने माने उनीसँग मिलाएर चाहिँ रविलाई उठाएको छ। जस्तो सरकारमा त सँगै पठायो नि होइन, दुई पटकै सरकारमा सँगै पठायो। बालीलाई कसरी स्थापित गरेको छ, एकदम दललाई गाली गरेर उठाएको छ। दुई फरक रणनीति छ, एउटालाई दलसँग सहकार्य गरेर उठाएको छ,
त्यो रविलाई जिम्मा दिएको छ त्यो।
रविलाई प्रयोग त्यसरी गरेको छ।
हजुर हजुर।
बालेनलाई पोस्टर कसो बनाएको छ भने बिल्कुल दल भनेपछि गाली गर्ने होइन, एन्टी पार्टी चाहिँ तपाईँको एउटा चाहिँ नफरतमा चाहिँ तपाईँको बालेनलाई स्थापित गरेको छ। अनि चाहिँ बेस बनायो रविले होइन, पार्टीको बेस बनायो रविले। अब त्यहाँभित्र लगेर जोडिदियो बालेनलाई। प्रधानमन्त्री भइसकेपछि रविको खासै काम भएन अब होइन, जस्तो मन्त्री बनाउँदा अथवा अघि पछि पनि अहिले पनि देखिरहेको छ नि, जस्तो उही सभामुखले म बोलाउँछु उहाँ आउनुहुन्छ भने होइन, बालेन आउँदैन, कसैलाई टेर्दैन, कसैका कुरा सुन्दैन। अनि केसम्म सुनियो भन्छ भने तपाईँको फोनै नउठाउने, रेस्पोन्सै नगर्ने, त्यही रविकै पनि धेरै फोनै नउठाउने, यो ढङ्गले बालेन अगाडि बढाइरहेछ। र भदौको घटनापछि तपाईँको ठ्याक्कै प्रयोग गर्न सजिलो चाहिँ बालेनलाई किन भयो भन्छ भने बालेनलाई एकदम एन्टी पार्टी चाहिँ तपाईँको स्कुलिङमा उठाएको थियो। अब त्यहाँबाट स्थापित हुन्छ भने उनको हिसाबको थियो। प्रयोग दुई किसिमबाट भएको छ। मैले भने रविको प्रयोग दलहरूसँग सहकार्य र त्यो अप्रत्यक्ष चाहिँ मेकानिजमबाट होइन, सिधै अमेरिकन यिनीहरू भएको जस्तो मैले बुझ्दैन सिधै, तर बालेनको त्यो होइन, एकदम एन्टी पार्टी, त्यसपछि तपाईँको सिधै चाहिँ डाइरेक्ट चाहिँ उनको नेक्ससबाट। यो दुईवटा विपरीत प्रवृत्ति हेर्दाखेरि उल्टो देखिन्छ, यहाँ प्रवृत्ति हेर्दाखेरि उल्टो देखिन्छ, सोच पनि उल्टो देखिन्छ, तर उनले दुईटै आयाम पक्र्या हुन् होइन। दलको उपयोग गर्ने आयाम पनि समाते उनले रविबाट, दललाई पुरै निषेध गर्ने चाहिँ एउटा आयाम पनि बालेनबाट उनले अगाडि बढाए। अब यो सबै चिज अब सबैले बुझे भनौँ, अहिले रविहरूले पनि बुझे, सबै थाहा भयो। र मलाई लाग्छ अब हिजो अब जस्तो यो 2 महिनाको जो समय गयो, यसपछि यिनको हविगत पनि सबै देखियो, यिनका क्रियाकलापहरू, अब बजेट तपाईँको संशोधन गर्ने, केरमेट गर्ने, पाना चाहिँ गायब गर्नेदेखि लिएर ऊ के अरे चाहिँ इभी कारका चाहिँ अरबौँका घोटालाका कुराहरू आए, सुदूर गुरुङहरू चाहिँ पदमुक्त गरे। अब यो सबै अन्य उनले नियुक्ति दिएका मान्छेहरू जसलाई चाहिँ यिनले बनाएको आयोगले चाहिँ भदौ 23-24 को मुख्य अपराधी भनेको छ, तिनलाई प्रमोसन गर्नेदेखि लिएर यो सबै चिज हेरिदिएपछि यिनीहरूप्रतिको मोहभङ्ग हुँदै गयो। अब हुँदै गयो। र मलाई के लाग्छ, मैले के बुझ्छु भन्छ भने अमेरिकनहरूको रणनीति चाहिँ तपाईँको बिस्तारै असफल हुँदै गएको छ। अब असफल हुँदै गएको छ र मलाई लाग्छ यो पूर्ण रूपमा असफलै हुन्छ। जति खेल खेले उनीहरू सफल हुने सम्भावना मैले चाहिँ देख्दिनँ। र यसकै रिएक्सन हुनसक्छ, जस्तो अहिले इन्डियामा कक्रोच आन्दोलन भन्ने आएको छ, अब पहिले पनि कोसिस त भयो होइन, यो नेपालको लगत्तै चाहिँ तपाईँको त्यहाँ कोसिस भएको हो, तर उठेन।
हजुर हजुर
अब त्यो ग्रामीण तहको अथवा चाहिँ त्यस्तो युवाहरूबाट सम्भव थिएन। अब बोस्टनबाट पढेर आएको युवा भन्ने चाहिँ आइरहेछ मिडियामा, बोस्टन अमेरिकाबाट पढेको। यो मोमेन्ट पनि तपाईँको ठ्याक्कै यो यहाँ ध्रुवीकरण सुरु भयो नि अहिले। यो ध्रुवीकरणको लगत्तै, ध्रुवीकरण भन्दा पनि तपाईँको मोदीले नेपालमा जो गेम खेले नि, अर्को समीकरण बनाउने, सरकार नयाँसम्म बनाउने हिसाबले जुन गेम खेले, यसको लगत्तै चाहिँ कक्रोच मुभमेन्ट भन्ने चाहिँ त्यहाँ मुभमेन्ट उठेर सक्रिय बनायो।
हजुर, त्यहाँ सक्रिय बनाइदियो
तयारी त भित्र पहिलेदेखि हुन्छ र मान्छे कस्तो जोड दियो भन्थ्यो भने त्यो बाङचुकदेखि लिएर त्यो के अरे लद्दाख स्वतन्त्रै गर्ने मिसनको मान्छे हुनु हुने, बाङचुकदेखि लिएर सारा मान्छेहरू चाहिँ जोड्दै, सोसल मिडियाका मान्छेहरू जोड्दै, र यो चाहिँ साह्रै ठुलो समस्या मोदीलाई भएर आउँछ जस्तो चाहिँ लाग्छ मलाई।
इन्डियनहरूको चाहिँ, अथवा रवि लामिछानेको पनि प्रधानमन्त्री बन्ने त्यस्तो चाहना पनि देखिन्छ यहाँनिर।
होइन, प्रधानमन्त्री चाहना त अहिले पनि देखिन्छ, जस्तो इन्डियाबाट पहिले त घोषणा गरेका हुन्, घन्टीका मान्छेले घोषणा गरेका हुन्, र त्यो चाहिँ एकताको जो कुरो चल्यो नि त्यो बेला प्रधानमन्त्रीमा कुनै पनि सम्झौता हुँदैन भनेर रविहरू बोलेका पनि हुन्। जस्तो बालेन कुलमानहरूसँग पहिले वार्तै चलिरहेको बेला प्रधानमन्त्री रवि भनेर यिनले बाहिर ल्याएका पनि हुन्। इन्डियाबाट फर्केपछि पनि त सोध्या छ नि त उनलाई, होइन, उनले यसको जवाब दिन्न भनेका छन्।
हजुर हजुर
अब अलिकति बच्नको निम्ति हाम्रो सहमति पढ्नुहोस् न, सहमति त हाम्रो भइसकेको छ भनेर भने, तर म यसको जवाब दिन्न भने के होइन, म हुन सक्छु भने न हो त्यो भने रविको त्यो महत्त्वाकाङ्क्षा मरेको छैन र मलाई लाग्छ त्यो खेलतिर अगाडि बढ्छ।
हजुर हजुर।
अबको ध्रुवीकरण चाहिँ त्यो मोडतिर अगाडि, किन अर्को सम्भावना छैन, अब पार्टीहरूबाट प्रधानमन्त्री बनाउने सम्भावना छैन, त उनलाई सहमत गराएर रविलाई अगाडि बढाउने इन्डियनहरूको खेल यति हो अहिले।
जस्तै त्यो खालको रणनीतिमा खेलमा इन्डियन लाग्यो भने अमेरिकनले चाहिँ त्यसमा बाधा हाल्छ कि अथवा सपोर्ट गर्छ रविलाई? विश्वासिलो पात्र हो कि होइन अमेरिकनहरूको?
होइन, अमेरिकनहरू यसो प्रयोग गर्ने अब उपाय नास्ति भन्छ नि, कुनै पनि चाहिँ उपाय केही भएन भने भोलि उपयोग गर्लान् त्यो छुट्टै कुरा, तर अमेरिकनहरूले रविलाई बोकेर प्रयोग गर्दैनन्। र एउटा रणनीतिमा रविलाई बोकेर प्रयोग किन गर्दैन भन्छ भने सम्भवै छैन। उता चाहिँ तपाईँको अब इन्डियाले त्यसरी पक्रिएको छ, बलियोसँग पक्रेको छ होइन, अझ यिनीहरू चाहिँ अब बाँच्नको निम्ति जोगिनु हुने खतरामा त छन् नि।
हजुर हजुर।
अब चिनसँग यिनको सम्बन्ध सामान्यकरणको प्रयास मैले निकै अगाडि बढेको देख्छु। भित्र छलफल पनि यिनका धेरै भइरहेछन्। अहिले परराष्ट्र मन्त्री पनि 4 दिन कतिको भ्रमणमा चीन जाँदैछन्। त्यस कारणले यिनले आफ्नो बचाउको निम्ति चीन र इन्डियालाई सन्तुलनमा राखेर अगाडि जाने भन्नेमा यिनीहरू आइसके। यो यिनको प्रश्नता हो। मलाई लाग्छ सायद इन्डियनहरूले पनि एक्लै नसक्ने भएर त्यो अमेरिकनहरूलाई काउन्टर गर्न यिनलाई त्यो भनेका पनि हुन सक्छन्। चीनलाई पनि विश्वासमा ल्याऊ, होइन, विश्वास ल्याऊ, अब मान्छे उनकै भए इन्डियनका भए चीनलाई पनि विश्वासमा ल्याऊ, अमेरिकनलाई रोक्नुपर्छ भनेर उनले भनेका पनि हुन सक्छन्। अब रविलाई अमेरिकाले विश्वासै गरेर प्रयोग गर्ने सम्भावना मैले देख्दिनँ।
भनेको रविको क्यारेक्टर राम्रोसँग बुझिया छ अमेरिकनहरूले, यसलाई हाम्रो मिसनमा प्रयोग गर्न सकिँदैन भन्ने छ।
होइन, बुझेका छैन उनीहरू।
हजुर
एउटा त के हुन्छ भन्छ भने क्या, जस्तो उनीहरूले रणनीतिक उद्देश्यमा अब सानातिना घटनाहरूमा त सबै खालका मान्छे प्रयोग गर्छन्, तर रणनीतिक मिसनमा के हुन्छ भन्छ भने त्यो मान्छे क्रिम भएन भने प्रयोग गर्न गाह्रो हुन्छ। जस्तो रवि भने जस्तो अमेरिकामा नै मुद्दा छन् पहिलो कुरा, रविका यहाँ यत्र घटनाहरू छन् होइन, भ्रष्टाचारका ठगीका यत्र घटनाहरू छन्, कमसेकम भित्र भए पनि बाहिर जस्तो बालेनको त्यस्तो आएको छैन होइन, भ्रष्टाचारी गरेर चाहिँ सम्पत्ति कमाएको बालेनको त्यस्तो आएको छैन,
हजुर हजुर। अहिलेसम्म त्यस्तो कानुनी कमजोरी अथवा सामाजिक कमजोरी केही पनि देखिएको छैन।
छैन। होला उनका आफ्ना नेटवर्कहरू, आफ्ना चाहिँ च्यानलहरू विदेशीले दिया होला आदि इत्यादि, नत्र यिनका यिनी चाहिँ के अरे चाहिँ 200 तोला सुन कहाँबाट आउँथे होइन, यो करोडौँ रुपियाँ कहाँबाट आउँथ्यो, एउटा मात्र होइन जति मन्त्री छन् सबै होइन, जम्मैको भन्दा काहीँ काहीँबाट यत्रो पैसाको स्रोत त उनको त रहेछ भनेपछि त्यो एनजिओ आइएनजिओ त्यो मार्फत पैसा यिनलाई आएको छ। तर बाहिर जो भ्रष्टाचार भन्छौँ नि, यो ढङ्गले चाहिँ जस्तो बालेनहरूले पैसा जम्मा गरेको खाएको चाहिँ तपाईँको अहिलेसम्म भन्न कसैले सकेका छैन, त्यस्तो देखेको छैन। अब रणनीतिक लडाइँमा के हुन्छ भन्छ भने त्यस्तो पोस्टर चाहिन्छ। मान्छेबाट एउटा ठुलो रणनीतिक लडाइँ लड्न सकिँदैन, होइन। भ्रष्ट मान्छे, बदनाम मान्छेबाट ठुलो लडाइँ लड्न सकिँदैन। तिनी साना साना राजनीतिक लडाइँ लड्न सकिन्छ, ठुलो लडाइँ हुँदैन। त्यस कारणले गर्दाखेरि के अरे चाहिँ रविलाई समातेर यहाँ अमेरिकनहरूले मानव त्यस्तो वातावरण भएछ, रविहरू मानेछन् भने पनि रविलाई समातेर अमेरिकनहरू त्यो मिसनमा जान सक्ने स्थिति मैले देख्दिनँ। त्यसको अर्थ त के हुन्छ भन्छ भने इन्डियन साम्राज्यवाद विरोधी भन्ने हुन्छ। दलाल साम्राज्यवाद विरोधी कहिले पनि हुँदैन, कुनै पनि साम्राज्यवाद विरोधी। त्यस कारणले पहिले चाहिँ कसैलाई पनि यसको निरपेक्ष विरोधी, यसको निरपेक्ष समर्थकका रूपमा हामीले प्रस्तुत गर्नुहुन्न एउटा कुरा। जस्तो बालेनको त्यो बोली कहाँबाट, मैले त सुरुमै भनेको छु, मैले कहाँबाट भन्छ भने जस्तो बालेनलाई थाहा छ, अब उनले चाहिँ कहाँको जमिन हो उनले त्यो देखाउनु पनि सक्दैनन्। अनि त्यसलाई सपार्न परराष्ट्र मन्त्रालयले क्रस बोर्डर अकुपेसन भनेर एउटा बडो भद्दा व्याख्या गर्न खोज्यो, त्यो पनि झुट हो, त्यो पनि पुरै झुट हो। उनी किन बोले भन्छ भने त्यो चाहिँ अमेरिकनहरूले बोल्न लगाएको होइन, मैले भन्छु यहाँ सेनाका केही जर्नलले बोल्न लगाएको
इन्डियनलाई खुसी पार्न कि अथवा के उद्देश्य के?
हो, इन्डियनलाई सन्तुलनमा राख्न। जस्तो इन्डियनहरूले सरकार बदल्ने गेम सुरु गरे होइन, रविलाई बोलाइरहेछ। अब भदौमा चाहिँ डामिएका सबै दलहरू इन्डियासँग गइसके। अब रवि पनि पुरै हातमा गयो भने त मेजोरिटी बन्न त गाह्रो त छैन नि त, बहुमत बन्न त गाह्रो त छैन। त्यस कारणले सरकार ढालेर उठ्नै नदिने हिसाबले चाहिँ अगाडि बढ्ने। अब त्यसो भयो भने मलाई लाग्छ चाहिँ तपाईँको अमेरिकनहरू एक्टिभ हुनुभन्दा इन्डियनहरू बढी एक्टिभ हुँदाखेरि चिनियाहरू पनि नरमै हुन्छन् जस्तो लाग्छ मलाई। किन इन्डियन चिनियाहरूको निम्ति समस्या होइन, होइन, हाम्रो निम्ति ठुलो समस्या हो लुटो, तर उनको निम्ति इन्डिया समस्या होइन, समस्या अमेरिका हो।
हजुर हजुर।
त्यस कारणले अमेरिकालाई नियन्त्रण गर्नको निम्ति इन्डियनले कुनै पात्र सार्यो भने यो लडाइँमा अमेरिका भर्सेस इन्डियाको लडाइँमा तपाईँको चीन इन्डियातिर नै सहानुभूति राख्छ, यसमा कुनै शङ्का छैन। अब यसबाट यिनीहरू डराए, सुन्नुहोस् है, सरकार ढल्ने कुरामा यिनीहरू डराए र डराएर इन्डियालाई के गरे भन्छ भने उसलाई सन्तुलनमा राख्नुको निम्ति अथवा चाहिँ बालेन भनेको ठ्याक्कै चाहिँ तिमी विरोधी होइन, एउटा तिमी विरोधी होइन भनेर इन्डियालाई त्यो बढी एग्रेसिभ हुने खतरा छ नि, त्यसबाट रोक्नुको निम्ति एउटा कुरो उनले बोल्न लगाए, एउटा पाटो त्यो बालेनको सरकार नखसोस् भन्ने हो एउटा पाटो। यसको दोस्रो अर्को पाटो छ, त्यो डरलाग्दो छ। त्यो दोस्रो पाटो के हो भन्छ भने कथम कदाचित अब अमेरिकनहरूको मूल चाहिँ इन्ट्रेस्ट नेपालमा भने त चिनै हो, अरू केही पनि छैन। यिनको यो गतिविधि जति देख्छौँ यसको एउटै कुरो जोडिएको छ चिनसँग। त्यस कारणले अब चिनसँगको लडाइँमा इन्डियालाई प्रयोग नगरिकन अमेरिकाले यहाँ माखो पनि मार्दैन, होइन, त्यति टाढा छ। अब दुई देशको बिचमा नेपालभित्र पसेर त उसले गर्ने के, होइन, सम्भव छैन। त्यस कारणले अब इन्डियालाई जतिसुकै तर्साउँदा तर्साउँदै अथवा चाहिँ तपाईँको त्यहाँभित्र वितण्डा मचाउँदा मचाउँदै पनि चीन विरुद्ध कोही एउटा मिसनमा इन्डियनलाई हात लिनै पर्छ। र त्यस्तो स्थिति आयो भने यो बालेनको बोलीको अर्को पाटो मैले जोडिएको कहाँ देख्छु भन्छ भने अब इन्डियाले कब्जा गरेको जमिन त छोड्दैन, सबैलाई थाहा छ, उसले भन्दै आएको छ, अहिले पनि त सुस्तामा सामान्य केही विवाद बाहेक कहीँ पनि छैन भनिदियो, होइन। अब त्यस्तो भयो भने जस्तो अब इन्डियाको पक्षमा उभिएर पनि बोल्न नमिल्ने, नेपालको पक्षमा चाहिँ अमेरिका किन उभियोस् इन्डियासँगको विवादमा, होइन, उभिने कुरा पनि भएन। त्यस्तो अवस्थामा यदि इन्डियालाई रणनीतिक रूपमा चीन विरोधी कुनै चाहिँ योजनामा सामेल गर्न सकिने स्थिति बन्यो भने, उनले त भित्र त त्यस्तो वार्ता सार्ता गरिरहेको हुन्छ नि, त्यस्तो वातावरण बन्यो भने नेपालले चाहिँ इन्डियाको पनि जमिन अतिक्रमण गरेको छ भन्ने बालेनलाई बोल्न लगाउने र नेपालकै जमिन इन्डियालाई दिने, यो चाहिँ इन्डियाले इन्डियाको अतिक्रमण गरेको जमिन हो भन्ने नेपालकै जमिन इन्डियालाई दिने र इन्डियाले कब्जा गरेका केही जमिन लिए जस्तो गर्ने, जस्तो सुस्ता। अब कालापानी त त्यो सामरिक हिसाबले महत्त्वपूर्ण ठाउँ हो, इन्डियाले त त्यो दिँदैन। जस्तो एउटा सुस्ता इन्डियाले भनेको छ सुस्ता विवाद मात्रै छ भन्ने बाँकी भनेको छ, सुस्ता लिने इन्डियाले जति कब्जा गरेको छ त्यस बापत नेपालको अर्को कुनै ठाउँको जमिन उसलाई दिने, यो सौदाबाजीको निम्ति बोल्न लगाएको छ।
कहिले यो सौदाबाजी इन्डियनसँग गर्नुपर्छ कि भनेर अमेरिकनले बोल्न लगाएको छ। त्यति भए सीमा विवाद टुङ्गेन अब, होइन, जान्छ, सुस्ता आउँछ, त्यसको सट्टा अर्को नेपाली भूमि जान्छ।
सीमा विवाद टुङ्ग्यो अनि काला पानी चाहिँ त्यो अमेरिकनहरूको लागि पनि रणनीतिक हिसाबले त्यो महत्त्वपूर्ण क्षेत्र हो त्यो।
महत्त्वपूर्ण क्षेत्र हो त्यो, त्यो फर्कियोस् भने अमेरिका कहिले पनि चाहन्न, होइन।
हजुर हजुर
अब इन्डियाबाट त्यहाँ गयो भने त तपाईँको त्यो जस्तै इन्डियालाई प्रयोग गरेर त्यो चिनिया बोर्डरसम्म चाहिँ तपाईँको खेल्ने बाटै बन्द हुन्छ नि अमेरिकाको। त्यहाँदेखि अमेरिकाले पनि त्यो लिम्पियाधुरासम्मको जमिन नेपालमा आओस् त्यो चाहिँ अमेरिकाले पनि चाहन्न। खालि त्यो बेला पनि नक्सा के गर्यो भन्छ भने इन्डियालाई तर्साउनुको निम्ति पारित गरेको त्यसैले हो, होइन। मैले उही बेला भनेको थिएँ जमिन ल्याउने प्रक्रिया सुरु नै हुँदैन, यिनले गर्दै गर्दैनन्।
हजुर हजुर।
पारित गरे अमेरिकनलाई एउटा हतियार बनाइदिए, इन्डियालाई तर्साउने हतियार बनाइदिए। र यो बालेनको बोली चाहिँ इन्डियासँग त्यस्तो सौदाबाजी गर्नुपर्ने स्थिति आयो भने नेपालको काहीँको जमिन दिनुपर्ने अवस्था आउँछ, होइन। इन्डियाले जस्तो कब्जा गरे जब स्वीकारै गर्दैन भने त कब्जा गरेको त दिँदैन, नदिएपछि के नेपालको दिने, कब्जा गरेको चाहिँ फिर्ता लिने। त्यो चाहिँ तपाईँको जालसाजीको निम्ति यिनीहरूले बोल्न लगाएको बालेनलाई, अरू मैले केही पनि उद्देश्य देख्दिनँ। यसले बुझेर कहीँ कब्जा गरेको भएर यताउति गरेर बालेन बोले पनि होइन। अब उनलाई बोल्न लगाइयो। अब एउटा मिसनको निम्ति पठाइएको छ, कसैको निम्ति काम गर्ने मिसनको निम्ति पठाएको छ, त्यो वातावरण बनाउनको निम्ति उनीबाट जे भन्न लगाउन सकिन्छ त्यही भन्न लगाउने हो। र बालेन चाहिँ त्यहाँ फसेको चाहिँ हो भन्ने मलाई लाग्छ।